जनयुद्धकालीन लगभग 8000 मुद्दाहरू छन्। त्यो मुद्दाहरूलाई के गर्ने त भने माओवादीलाई कमजोर पार्ने, त्यही मुद्दा मार्फत नेता कार्यकर्ताहरूलाई मुद्दा लगाएर के गर्ने त भन्दाखेरि जेलमा हाल्ने र माओवादी सिद्ध्याउने अभियान अन्तर्गत यो कन्सपिरेसी थ्योरी अन्तर्गत सुरुवात भएको छ र त्यो अचानक मध्यरातमा यो घटना घटाइएको छ। केपीजीले भन्नुभएको छ अब हामी प्रभावकारी ढङ्गले अरू वामपन्थीलाई समेटेर हामीले चाहिँ सरकार चलाउनु पर्दछ, कार्ययोजना लैजानु।
17 गते बिहानसम्म।
17 गते बिहान होइन 12 बजे 12:30 बजीसम्म त्यो कुराहरू गरिएको थियो।
ए
त्यति मात्रै होइन, हामी स्वर्ग र नर्क सँगसँगै जाने है। स्वर्ग जाने पनि सँगै हो, नर्क जाने पनि सँगै हो, मर्ने पनि सँगै हो, बाँच्ने पनि सँगै हो। ल हामी क्लियर भयो भनेर उठेर हिँडेको मान्छेले आधा रातिमा त्यो सम्झौता कसरी गर्ने?
नेकपा एमाले र नेपाली कङ्ग्रेसले माओवादीलाई पनि आह्वान गरिरहेछ, सहमति, राष्ट्रिय सहमतिको सरकारमा आइदिनु होला,
इम्पोसिबल। मैले पहिले नै भनिसकेँ, इम्पोसिबल। उहाँहरूले जुन कन्सपिरेसी अन्तर्गत माओवादीलाई राष्ट्रिय सहमतिको कुरा गर्नुभएको छ नि, मैले अघि नै भने असम्भव,
जान्नुहुन्न।
असम्भव भनिदिइसकेँ, सिद्धिको नि। उहाँहरूले जुन थ्योरी अन्तर्गत, जुन षड्यन्त्रपूर्ण अन्तर्गत, जुन एजेन्डा अगाडि सारेर राष्ट्रिय सहमतिको कुरा गर्नुभएको छ नि, त्यो माओवादी पार्टी सहमत छैन।
पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग नेकपा माओवादी केन्द्रका सचिव लीलामणि पोखरेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब सर, यो अप्रत्याशित रूपमा मान्छेले खासै यो बहसको विषय नबनेको र मान्छे बाहिरी रूपमा यो खासै चर्चामा नहराँदै नयाँ गठबन्धन बन्यो, त्यही पनि नेकपा एमाले र नेपाली कङ्ग्रेसको, नेकपा एमाले जो तपाईँहरूसँग सत्ता घटक थियो, अप्रत्याशित रूपमा नयाँ गठबन्धन बन्यो, किन बन्यो, कसरी बन्यो, यहाँहरूले केही पत्ता पाउनु भएको छ?
धन्यवाद। यो गठबन्धन हेर्दाखेरि आकस्मिक छ र एक किसिमले गठबन्धन नहुने सुनिश्चितताको स्थितिमा 17 गते बिहान पुग्या पनि थियो, तर आकस्मिक रूपले राति 12 बजे 12:30 बजे गठबन्धनको सम्झौता भयो। योभन्दा अगाडि केही घटनाक्रमहरू हुँदै गएका थिए। घटनाक्रममा पछिल्लो चरणमा जाँदाखेरि शेरबहादुरजी चाहिँ नि आफ्नो पत्नीसहित उहाँ बालकोट पुगेर तपाईँ प्रधानमन्त्री बन्नुहोस्, नेपाली काङ्ग्रेस र एमालेको बीचको मोर्चा निर्माण गरौँ, उहाँले यो प्रस्ताव लिएर जानुभएको थियो।
बालकोट
उहाँहरूको 2-3 घन्टाको संवाद पछाडि त्यसबारेमा हामी पनि सोध्छौँ, हामी सकारात्मक हुन्छौँ भनेर त्यो प्रतिक्रिया पाएर फर्किनु भएको थियो।
कति गते? यो त नयाँ गठबन्धन त 17 गते बनेको हो, त्योभन्दा अगाडि होइन त?
यो मलाई ठेट 17 गते त्योभन्दा अगाडि, त्योभन्दा अलि पहिलेदेखि नै नेकपा एमाले भित्र एउटा अभियान चलेको एमाले, त्यो टु पार्टी सिस्टम,
दुई दलीय व्यवस्था।
दुई दलीय प्रणालीको विकास गर्ने हो। संसारमा यही दुई दलीय प्रणाली नै राजनीतिक प्रणाली नै उपयुक्त छ भन्दै प्रचार गरिएको कुराहरू जानकारीमा आएकै कुराहरू त्यो सार्वजनिक भएको थियो। बहुदलीय व्यवस्था अन्तर्गत दुई दलीय प्रणाली सञ्चालन गर्नुपर्छ भन्नु नै बहुदलीय व्यवस्थाको विपरीत कुराहरू हो। यो पहिलो कुरो। दोस्रो, यो तीव्र ढङ्गले अगाडि कसरी आयो त भन्दा यसको पृष्ठभूमिमा 3-4वटा फ्याक्टरहरू छन्। यसको पृष्ठभूमिमा एउटा मेजर फ्याक्टर मध्ये के हो त भन्दाखेरि भ्रष्टाचार विरुद्धको अभियान थालिसके पछाडि र पछिल्लो चरणमा बेचन झा र प्रतीक थापाको गिरफ्तारी पछाडि यसले तीव्रता पायो। यो गठबन्धनको प्रक्रियाले तीव्रता पायो। मलाई लाग्छ बेचन झाले जो जोलाई सम्बन्धित त्यो घटनाक्रममा भुटानी शरणार्थीसँग जो जो सम्बन्धित छन् भन्ने कुराहरूको उनीसँग थियो, त्यो कुराहरू बयानमा आएको हुनुपर्छ र प्रतीक थापाको पनि त्यही कुरा हुनुपर्छ। त्यसले यो कार्यक्रम अथवा यो अभियान अगाडि बढ्यो भने ठुला माछाभन्दा पनि धेरै ठुल्ठुला माछाहरू पर्न सक्ने सम्भावना देखा परेको थियो, एउटा पार्ट। अनि यस सँगसँगै म यो चारवटा फ्याक्टर छ, म चारवटै फ्याक्टरबारे भन्छु। यसले तीव्रता पाएको यो हो भने योभन्दा अगाडिदेखि नै नेपाल र अमेरिकाको बिचको मैत्री सम्बन्ध अमेरिका नेपालमा सहायताको एउटा मुख्य पार्टनर हो। सँगसँगै चीन नेपालको छिमेकी मुलुक, नेपालको सिमाना जोडिएको मुलुक, जससँग त्यो पहिलेदेखि नै एउटा चाहिँ नि सहयोगात्मक सम्बन्ध भएको, द्विपक्षीय सुमधुर सम्बन्ध, विवादरहित सम्बन्ध भएको मुलुक चीन पनि हो। भूमण्डलीय राजनीतिमा चीन र अमेरिकाको बिचको द्वन्द्व छ। त्यो द्वन्द्वले त्यो ग्लोबल पोलिटिक्समा अमेरिकाले चीनलाई कमजोर पार्नका निम्ति विभिन्न योजनाहरू बनाइरहेको, भूमण्डलीय राजनीतिमा त्यो योजनाहरू बनाइरहेको सन्दर्भमा एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग नेपालको 2017मा एउटा सम्झौता भएको छ। त्यो सम्झौताको बारेमा त मैले अहिले धेरै व्याख्या गर्दिनँ, किनभने मैले धेरैचोटि भुलिसकेको छु। त्यो सम्झौता नेपालको राष्ट्रिय हित, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सार्वभौमिकता, देशको अर्थतन्त्र, आन्तरिक जीवन सम्बन्धी मामला, देशको राजकीय मामलादेखि सबै कुराले राष्ट्रिय हितको विरुद्धको छ। त्यो ग्लोबल पोलिटिक्समा नेपाललाई भूमण्डलीय राजनीतिमा नेपाललाई गिनीपिगको रूपमा प्रयोग गर्न खोजिएको छ र खास गरी दक्षिण पूर्वी एसियामा अमेरिकी उपस्थितिलाई सुनिश्चित गरेर मोनिटरिङ सेन्टर बनाउने र चीन विरोधी गतिविधि गर्ने थलो बनाउन यो मुख्य लक्ष्य त्यो थियो। त्यस कारणले हामीले त्यसको विरुद्धमा थियौँ र सैनिक गठबन्धनको मातहतमा थियो, आइपिएस इन्डो पेसिफिक स्ट्रेटेजीको मातहतमा थियो।
यद्यपि तपाईँहरूले त्यसलाई व्याख्यात्मक घोषणा गरेर पारित गर्नुभयो नि त,
अब त्यो चाहिँ पारित गर्नुभयो गर्नु भएन, त्यसका पृष्ठभूमि धेरै छन्। कुन पृष्ठभूमिमा त्यो पारित भएको छ भन्ने कुरा म त्यो पारित हुने कुरामा पनि म विमति छु। व्याख्यात्मक घोषणाले त्यससँग भएको कमजोरीको कुनै कभर गर्न सक्दैन भन्ने कुराहरू म छु र व्याख्यात्मक घोषणाको सम्झौतासँग कुनै पनि सम्बन्ध छैन। किन सम्बन्ध छैन भने अर्को पार्टले व्याख्यात्मक घोषणालाई इग्नोर स्वीकार नगरिसकेपछि सिद्धियो, त्यसको कुनै काम छैन।
स्वीकारेको छैन
र अर्कोतिर बेल्ट एन्ड रोड इनिसिएटिभ चीनसँग हामीले तीन पटक सम्झौतामा हस्ताक्षर गरेका छौँ, तीन पटक बेल्ट एन्ड रोड बारेमा।
बिआरआई।
बेल्ट एन्ड रोड र एमसिसीसँगको सम्झौताका क्यारेक्टरहरू भिन्न छन्। बेल्ट एन्ड रोडमा फ्रेन्डसिप छ, कनेक्टिभिटी छ, आर्थिक लगानी कुराहरूको छ, जोइन्ट भेन्चरको कुराहरू छ, होइन भने एमसिसीमा इन्डो पेसिफिक स्ट्रेटेजी मातहत एमसिसी छ। इन्डो पेसिफिक स्ट्रेटेजी भनेको अमेरिकाको सुरक्षा रणनीतिलाई मध्यनजर गरेर बनाइएको मिलिट्री प्याक्ट पनि हो त्यो। त्यस कारणले यो दोस्रो पार्टको यहाँनिर छ है।
पहिलो भनेको बेचन झा र प्रतीक थापा पक्राउ, दोस्रो भनेको एमसिसी, तेस्रो भनेको बिआरआई
म इन्डिभिजुअली सुन्नु न, यो बिआरआई र एमसिसीसँगको प्रतिद्वन्द्विताको बिचमा यो प्ले गर्न खोजिएको छ। अब तेस्रो पार्ट चाहिँ अब जानुहोस्, नेपालको यो सम्झौताले संविधान पनि संशोधन गर्ने भन्यो नि,
भनेको छ।
संविधानले संशोधन गर्ने भन्यो।
अहिले नेपाली कङ्ग्रेस र एमाले सहकार्यको सबैभन्दा ठुलो हुइम दिएको भनेको संविधान संशोधनको लागि भनिरहेको छ।
म बताउँछु संविधान संशोधन भनेको छ। संविधान संशोधन पहिलो कुरो त यो देशमा युद्ध र आन्दोलनलाई शान्ति प्रक्रिया मार्फत टुङ्गोमा पुर्याएर ल्याइएको सम्झौताको संविधान हो। यो नेकपा एमाले पार्लियामेन्टमा के पोजिसन हुन्छ, सङ्ख्या पुग्छ पुग्दैन त्यो अर्को होला। पार्लियामेन्टले 2/3 बहुमत भयो भने संविधान संशोधन गर्न सक्छ, त्यो कुराहरू पनि सही छ, ठिकै हो। तर यसले यो संविधान संशोधनभित्र राखेका कन्टेन्टहरू के छन् त? उहाँहरूले उठाउनु खोजेका कन्टेन्टहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मन नपराउनेहरूले संविधान संशोधन गर्नका निम्ति अगाडि आएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो भित्र के छ? सङ्घीयता छ, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, समावेशी समानुपातिक प्रतिनिधित्व छ, मुख्य क्यारेक्टरहरू।
अब सङ्घीयताका विरोधी को को थिए हामी इतिहासमा देखिहाल्दछौँ। सङ्घीयताको सम्बन्धमा प्रश्न उठ्दाखेरि एकात्मक राज्य सत्ताका हिमायतीहरूले अहिले पनि हामी त माओवादीको जनयुद्धलाई शान्ति प्रक्रियामा आउनका निम्ति सहजीकरणको निम्ति मात्रै मानिदिएका हौँ, हामी सङ्घीयताका पक्षधर होइनौँ भन्ने केपी ओलीजीको भर्सन त सुनिरहेकै के भने। गणतन्त्रकै बारेमा जुन बेला आन्दोलन भएको थियो त्यो आन्दोलनको दौरानमा गणतन्त्रको नारा लाग्दाखेरि बैलगाडा चढेर अमेरिका जान खोज्ने यो सम्भव छैन भनेर भनिएको थियो। समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली कहाँबाट समावेशीको कुरो आउँछ? जसले भोट धेरै ल्याउने हो उसैले जित्ने हो, यही कुराहरू पनि आइरहेकै थियो। त्यस कारणले अब अर्को गणतन्त्रको सन्दर्भमा राजतन्त्रवादीहरू, गणतन्त्र जनताको एजेन्डा होइन, माग होइन, त्यस कारणले यो थोपरेर राजनैतिक दलहरूले थोपरेर ल्याएका हुन् भन्ने छ।
तपाईँ भन्दै हुनुहुन्छ नेपाली नेकपा माओवादी केन्द्र बाहेक अरू सबै गणतन्त्र विरोधी हुन् भन्दै हुनुहुन्छ, तपाईँले एमाले र कङ्ग्रेसलाई पनि भन्न खोज्दै हुनुहुन्छ
म यसलाई कम्प्लिट गर्छु। म भन्दैछु, मेरो भनाइलाई मात्रै सुनिदिनुहोस्, त्यति भए पुग्छ। त्यस कारणले नेपाली काङ्ग्रेसैभित्र बेबी किङको अवधारणा नआएको होइन नि, बेबी किङ बनाउने अवधारणा आएकै थियो त। त्यो त परिस्थितिले बाध्यताले चपेटामा पारेर आइसकेपछि नेपाली काङ्ग्रेस गणतन्त्रको पक्षमा आएको र त्यसमा त्यसको चाहिँ श्रेय गिरिजाप्रसाद कोइरालालाई जान्छ। उहाँले राजतन्त्रले पेलेका कारणले राजतन्त्रको विरुद्ध गणतन्त्रमा जानुपर्छ भनेर निष्कर्ष निकालिसके पछाडि यो अभियानमा आएको हो। यसरी बुझ्नुपर्दछ। अब अर्को धर्मनिरपेक्षताको कुरो गर्नुहुन्छ भने कोभिड-19 को बेलामा जनताहरू मरिरहेका थिए, त्यो बेलामा पशुपतिनाथमा 30 करोडको जलारी हाल्न किन पुगिएको थियो? पशुपतिनाथ एउटा धर्मावलम्बीहरूको तीर्थस्थल हो। अनि त्यो बेलामा जहाँ जति बेला हजारौँ कोभिडका कारणले मरिरहेका थिए, त्यो मरिरहेको बेलामा प्राथमिकता के हो? कोभिडबाट बचाउने हो कि पशुपतिनाथमा जलारी हाल्ने हो? यसले के देखा पर्दछ त भन्दाखेरि हिन्दू राष्ट्रप्रतिको, हिन्दू धर्मप्रतिको मोह देखा पर्दछ। हरेक मान्छेलाई, हरेक नागरिकलाई धर्म पालना गर्नुपर्ने, अनुसरण गर्नुपर्ने उसको स्वतन्त्रता हो। तर राज्यको धर्म हुँदैन भन्ने मान्यताले धर्मनिरपेक्ष राष्ट्र बनाइएको थियो। नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा 2200-2300 कति उपस्थित थिए, त्यसमध्येको लगभग 1300 चान्चुनले सिग्नेचर गरेर के दियो भने हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर आयो। अब यसलाई निष्कर्षमा के निकाल्नुहोस्, शेरबहादुर देउवाजी पनि हिन्दू राष्ट्र बनाउनुपर्छ भन्नेमा पुग्नुभयो। अब मैले किन उठाएँ यो? अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मुख्य क्यारेक्टरहरू। अब अर्को महत्त्वपूर्ण के हो त भन्दाखेरि राज्यमा समायीकरणको प्रक्रियाबाट वञ्चित भएका, राज्यको मूलधारमा वञ्चित भएका, मार्जिनलाइज पिपुल भन्नु भनिन्छ नि, निरपेक्ष तल पारिएका जनताहरू, जनजाति, जाति, भाषा, क्षेत्र, वर्ग, लिङ्गका जनताहरू, क्षेत्रीय के अरे पहुँच नपुगेका जनताहरूलाई निर्वाचनको माध्यमले मात्रै समेट्दैन। त्यसकारण उनीहरूको प्रतिनिधित्व र पार्लियामेन्टमा नीति निर्माण गर्ने थलोमा तिनीहरूको पनि प्रतिनिधित्व जरुरी पर्दछ भनेर समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली ल्याइएको। समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली यो एउटा स्पेक्ट्रम जसले देशलाई एकताबद्ध भएको देख्न सकोस् त्यो ठाउँमा र नीति निर्माणमा उनीहरूको भूमिका होस् भनेर प्रतिनिधि सभामा र प्रदेश सभामा, प्रतिनिधि सभा पनि प्रदेश सभामा पनि ल्याउने व्यवस्था गरिएको हो। अब त्यो चिजलाई उहाँहरू संविधान संशोधन गरेर फाल्न खोज्दै हुनुहुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धको गठबन्धन हो। यताबाट पनि हेर्नु, अहिले पनि मैले उदाहरण दिँदैछु 4-5 वटा।
अहिलेको?
त्यसपछि अब हेर्नुहोस्, यो ग्लोबल पोलिटिक्समा नेपाललाई गिनीपिग बनाउने। नेपाल भूपरिवेष्टित मुलुक हो, तर सामरिक महत्त्वको मुलुक हो। किन? उत्तरतिर ठुलो चीन छ, संसारको प्रति व्यक्ति आम्दानी दैनिक बढाउँदै लैरहेको र विकास निर्माण तीव्रताले छलाङ मारिरहेको र शक्तिशाली बन्दै गएको चीन छ। दक्षिणतिर भारत छ। दुई ठुला मुलुकहरूको बिचमा हामी छौँ, दुई ठुला मुलुकहरूको बिचमा छौँ। अब त्यसमा पनि ग्लोबल पोलिटिक्स, भूमण्डलीय राजनीतिको प्रतिद्वन्द्विता चीन र अमेरिकाको बिचमा देखा पर्दैछ।
अमेरिकाले चीनलाई आफ्नो थ्रेट मानिरहेको छ आफूलाई, किन त भन्दाखेरि तीव्र ढङ्गले आर्थिक विकास, सुरक्षाको क्षेत्र, विज्ञान र प्रविधिको विकासमा जसरी उसले उच्चता हासिल गरिरहेको छ, त्यसको निम्ति त्यसलाई कसरी कमजोर पार्ने भनेर योजना बनाइरहेको छ, त्यो देखिन्छ। हो, त्यो स्थितिमा नेपाललाई, त्यो त छिमेकी मुलुक हो, चीनको वरिपरि 14वटा देशहरू पर्दछन्। 14वटा देशमध्ये कुनै पनि देशबाट चीन विरुद्धमा गतिविधि गरेर त्यसलाई चीनलाई कमजोर पार्न सकिँदैन भन्ने भइसकेपछि कमजोर कडीको रूपमा नेपाललाई प्रयोग गरिएको। 2030-31 सालतिर खम्पा विद्रोह नेपालबाटै गराउन खोजिएको थियो, चीन विरुद्धमा चीनलाई टुक्र्याउनका निम्ति भनेर तिब्बतलाई अलग गरेर गर्नका निम्ति खोजिएको थियो। नेपाल तत्कालीन नेपालको चाहिँ नि श्री पाँचको सरकारले, तत्कालीन श्री पाँचको सरकारले खम्बा विद्रोहलाई नियन्त्रण गरेर त्यसको नेता वाङदी लामालाई दार्चुलामा गएर मारिएको थियो। कतिपय भागे, कतिपय मारिएका थिए। लगातार उइगुरको क्षेत्रमा त्यहाँ विद्रोह गराउन खोजियो, ताइवानतिरबाट विद्रोह गराउन खोजियो, जम्मैतिरबाट विद्रोह गराएर चीनलाई कमजोर पार्ने कोसिस गरिएको। अब त्यहाँबाट नसम्भव नभएपछि नेपाललाई त्यसको स्ट्राटेजिक लोकेसनको रूपमा प्रयोग गर्न खोजिएको छ। भूमण्डलीय राजनीति। अब यसलाई आर्थिक क्षेत्रमा कहाँबाट त भन्दाखेरि हामीले बिआरआईमा 3 चोटि सही गरेका छौँ, एमसिसी पास गरेका छौँ, बिआरआईमा सही गरेका छौँ र बिआरआई सम्बन्धी परियोजनाहरू कुनै पनि अगाडि बढ्न दिइएको छैन, कुनै पनि एउटा सिङ्गल परियोजना पनि अगाडि बढ्न दिएको छैन। पछिल्लो चरणमा भन्यो भने बिआरआई सिग्नेचर हुँदैछ भन्ने भइसकेपछि पश्चिमाहरू बडा एक्टिभ भएका छन् र यो ध्रुवीकरणको प्रक्रियाको अर्को कारण यो पनि हो। अझ अर्को कारण पनि के छ त भन्दाखेरि त्यसको निम्ति नेपालका राजनीतिक शक्तिहरूको राज्य सत्तामा जुन पकड हुन्छ नि, त्यो पकडलाई अब यो के अरे चीनसँगको सम्बन्ध आफ्नो स्वतन्त्रता र स्वाधीनतालाई प्राथमिकता दिएर छिमेकी मुलुकहरूसँगको समदूरी सम्बन्ध राख्न चाहने प्रवृत्तिलाई कमजोर पार्ने र अमेरिकन धुरीमा लैजानका निम्ति राज्य सत्तामा नै पकड जमाउनु पर्दछ भन्ने मान्यता आयो र यस्ता सम्झौताहरू गर्न नदिने र सबै पोलिटिकल पार्टीहरूलाई एउटा अमेरिकन धुरीमा लैजाने, सिङ्गो राजसत्तालाई अमेरिकन धुरीमा लैजानका निम्ति प्रयत्न गरियो। त्यसको परिणामस्वरूप आज माओवादी शक्तिलाई के गर्ने त भन्दाखेरि माओवादी शक्तिलाई कमजोर नगरिकन अब यो सम्भव छैन। त्यो कमजोर गर्नका निम्ति के के गर्ने त भन्दाखेरि ट्रुथ एन्ड रिकन्सिलिएसन TRC भनिन्छ नि आज, र सत्य निरूपण, सत्य निरूपण तथा मेलमिलाप र डिसएपियरेन्स बेपत्ताहरूको छानबिन गर्नका निम्ति भनेर एउटा शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन भनेर एउटा विधेयक संसदमा प्रस्तुत भएको छ।
मेलमिलाप
आज 2, 2.5 वर्ष 3 वर्षदेखि लट्केर बसिरहेको छ, चुनिरहेको छ। त्यसलाई पारित नगरिसकेपछि जनयुद्धकालीन लगभग 8000 मुद्दाहरू छन्। त्यो मुद्दाहरूलाई के गर्ने त भने माओवादीलाई कमजोर पार्ने, त्यही मुद्दा मार्फत नेता कार्यकर्ताहरूलाई मुद्दा लगाएर के गर्ने त भन्दाखेरि जेलमा हाल्ने र माओवादी सिद्ध्याउने अभियान अन्तर्गत यो कन्सपिरेसी थ्योरी अन्तर्गत सुरुवात भएको छ र त्यो अचानक मध्यरातमा यो घटना घटाइएको छ। यी 5-6वटा आधारहरू छन्। त्यसमध्येको त्यसलाई फन्डामेन्टली सूत्रीकरण गर्ने हो भने 3वटा आधार, भ्रष्टाचार विरुद्धमा, सङ्घीयताको मन नपराउने शक्तिहरूको बिच सबभन्दा पहिले कसले समर्थन गर्यो यो संविधान संशोधन अथवा गठबन्धनको?
एउटा स्वागत योग्य भनेर राप्रपाले गरो।
सबभन्दा पहिले है त्योभित्र माओवादीलाई कमजोर पार्ने, पश्चिमाहरूको हालीमुहाली गराउने, है अर्को चाहिँ नि यो अहिलेको चाहिँ नि समीकरण बदलिसके पछाडि अनि त्यो दिशामा लैजानका निम्ति प्रयत्न गरिएको छ। हो, यो पृष्ठभूमिमा आजको घटना भएको हो। यसलाई सामान्य ढङ्गले सरकार स्थायित्वको कुरा गर्नुहुन्छ भने त के को स्थायित्व भएको? जनताको प्रतिनिधित्वको प्रणालीलाई कमजोर गराइसकेपछि स्थायित्व हुन्छ। अनि बहुदलीय व्यवस्थामा दुई दल मात्रै निर्माण गर्ने सोच बनाउँदाखेरि स्थायित्व हुन्छ। मार्जिनलाइज पिपुललाई राज्यको समायोजनको प्रक्रियाबाट बाहिर पार्दाखेरि स्थायित्व हुन्छ। समावेशी समानुपातिक प्रतिनिधित्वको जुन प्रणाली हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म हो, त्यो मर्मलाई, त्यो मुटुलाई झिकेपछि अनि स्थायित्व हुन्छ। निर्वाचन प्रणालीलाई सिद्ध्याएर फर्स्ट पास पोस्ट मात्रै बनाएपछि अनि स्थायित्व हुन्छ। हिजो भोगेको होइन। त्यस कारणले स्थायित्वको निम्ति होइन यी।
माओवादी केन्द्र अथवा माओवादी केन्द्रका शीर्ष नेताहरूलाई चाहिँ नि माओवादी केन्द्र सत्ताबाट बाहिर बस्यो भने यो सत्य निरूपण तथा मेलमिलाप आयोगमा धेरै यो आदित्य शान्ति प्रक्रियाको कुरा, जनयुद्धमा को कुराहरूले गर्दाखेरि धेरै मुद्दा मामिलाहरू छ, जेल जानुपर्ने डर अहिले पनि छ होइन त? त्यो त देखियो नि।
जेल जानुपर्ने डरले होइन, मुलुकमा जे उद्देश्यका निम्ति हामीले शान्ति सम्झौतामा हस्ताक्षर गऱ्यौँ नि, त्यो लागू गर्ने कि नगर्ने? समस्याको समाधानको निम्ति शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कि नपुर्याउने? द्वन्द्व सृष्टि गर्ने कि त्यसलाई समाधान गर्ने? जेल त जेल होइन, मृत्युवरण गरेर आएका छन् माओवादीका त। माओवादीका त लगभग 7000 त माओवादीका लडाकुहरूदेखि लिएर माओवादी समर्थक जनताहरू र अरू जनताहरू यो द्वन्द्वको दौरानमा मारिएका छन् नि त।
त्यही त, जनयुद्धमा बितेर जाने त अर्कै कुरो भइहाल्यो। अहिले तपाईँहरू जब जनयुद्ध पछाडि शान्ति प्रक्रियामा आउनुभयो, तपाईँहरू निरन्तर सत्ताको रापतापमा बसिराख्नु भएको छ।
सुन्नु न, पख्नुहोस् न, त्यो होइन, त्यो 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 होइन है, यो बुझ्नुहोस्, यो बुझ्नुहोस् न, यो बुझ्नुहोस्।
अब यतिखेर दुःख पाउनुभयो भने त
माओवादी सरकारमा बसेपछि मात्रै शान्ति प्रक्रियालाई तार्किक निष्कर्ष पुर्याउन सकिन्छ, होइन भने पख्नुहोस् न, म भन्दैछु त, मलाई भन्न
त्यही त अहिलेसम्म हेर्नुहोस् त कति वर्ष भयो तपाईँहरू शान्ति प्रक्रियामा आए पछाडि तपाईँहरू सत्ताभन्दा बाहिर एक दुई पटकभन्दा
दिनुहोस् न, म भन्छु नि त। पहिलोपटक सरकारमा आइयो हो, 9 महिनामा सरकार उल्टियो। कसरी उल्टिएको थियो सरकार? कटुवाललाई कारवाही गरेको केसमा सरकारको मन्त्री परिषदले एउटा कर्मचारीलाई कारवाही गर्दाखेरि 18 राजनीतिक दलहरू गएर राष्ट्रपति कहाँ गएर कटुवाललाई कारवाही गर्न पाइँदैन भनेर लेखेर दियो भने कि होइनन्? तपाईँ त जानकार हुनुहुन्छ होला नि त्यहाँ लेखेर त्यो।
हो,
अनि राष्ट्रपतिले मन्त्री परिषदले गरेको निर्णयलाई उल्टाउन मिल्थ्यो? उल्टाइदिए, कटुवालाई कारवाही गर्न पाइँदैन, उनलाई फेरि पुनर्बहाली, सिएनसीको पुनर्बहाली पदबहाली गरिदिए, मिल्थ्यो त्यो? माओवादीलाई कर्नर गर्नका निम्ति खोजिएको हो कि होइन त्यो? सरकारको नेतृत्व गरिरहेको, क्याबिनेटको नेतृत्व गरिरहेको पार्टीले मन्त्री परिषदले गरेको सार्वभौम अधिकारको प्रयोग गरिरहेको थलोले अनि सेरिमोनियल हेड बनाएको राष्ट्रपतिले त्यो अधिकारको रूपमा आफ्नो अधिकार हो भनेर मिल्थ्यो, लिन मिल्थ्यो?
त्यो कच्चा कदमको त तपाईँहरू सजाय त भागीदार हुनु पर्यो नि।
हो, सुन्नु न, कच्चा कदम मात्रै होइन, कच्चा कदम मात्रै होइन, त्यो कन्सपेरेसी हो, षड्यन्त्र हो। है, त्यो षड्यन्त्र अन्तर्गत कमजोर बनाउने अभियानको थालनी हो र 9 महिनामा तीन ठाउँ शासन व्यवस्थाको प्रवृत्ति देखियो। तीनवटा शासन एउटै समयमा, प्रधानमन्त्रीको शासन, राष्ट्रपतिको शासन, सेनाको शासनको रूपमा देखियो, देखिएन? हो, त्यति बेला प्राइम मिनिस्टरले राजीनामा दिनु पर्यो, किनभने अब जब प्रधानमन्त्रीको निर्णयलाई राष्ट्रपति उल्ट्याउँछ भने कसरी चाहिँ बस्ने भनेर गरिएको थियो।
नैतिकताको आधारमा राजीनामा दिनु।
अहिलेको प्रश्न पनि शान्ति प्रक्रिया नै सबभन्दा प्रमुख कुरा हो। जेल जाने डरले होइन, मृत्युवरण गरेर आएका मान्छेहरूले, मृत्युको निम्ति स्वीकार गरेर आएका मान्छेहरूले जेल जान गाह्रो हुन्छ र? जेल जानु भनेको कुनै ठुलो कुरो होइन। हामी आफू राजनैतिक आन्दोलनको दौरानमा सयौँ पटक जेल परेका छौँ त। जेलको निम्तिको डरको त्रासको कुरो होइन। आज पहिलो पार्टी बनेको थियो, जति बेला गर्न संविधान बनाउन दिइएन, पहिलो संविधान सभाको निर्वाचनमा संविधान बन्न दिइएन विभिन्न किसिमले। दोस्रो संविधान सभामा थर्ड पार्टी बन्यो, एजेन्डालाई एभोइड गर्न सकिएन, एजेन्डा समावेश गरेर संविधान बन्यो। माओवादी पार्टीलाई एभोइड गर्न त सकेन नि, अल्ग्याउन त सकेन नि। तिनै एजेन्डा अन्तर्गत बन्यो, कम्प्रोमाइजमा बन्यो संविधान। त्यो संविधानै सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यो, त्यहाँनिर समाजवादको कुरो पनि गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
अहिले नि एक नेकपा एमाले र
अब म यसलाई कोर्स पुरा गर्छु। त्यस कारणले यो दौरानमा सरकारमा रह्यो पार्टी मुख्य रूपले के थियो त भन्दाखेरि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, तर सरकारमा सधैँ अल्पमतमा रह्यो। कहिले एमालेसँग हामी रह्यौँ, कहिले काङ्ग्रेससँग रह्यौँ, फेरि एमालेसँग रह्यौँ, काङ्ग्रेससँग रह्यौँ। तर के हो त भन्दाखेरि कहिले लिडरसिप गरेर रह्यौँ, कहिले के गरेर रह्यौँ भने सहभागी भयौँ। सहभागी हुँदा पनि त्यो प्रक्रियालाई अगाडि बढाउन दिएन, लिडरसिप रहँदाखेरि पनि राष्ट्रिय सहमतिको नाममा त्यसलाई अगाडि बढाउन दिएन। अहिले पनि त्यही थियो, अहिले पनि त्यही थियो। योभन्दा अगाडि काङ्ग्रेससँग हामी चाहिँ नि शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउने भनेका थियौँ।
योभन्दा अगाडिको सरकार थियो नि त काङ्ग्रेससँग, त्यो भन्दाखेरि किन काङ्ग्रेस छोड्नु पर्यो त?
थियो,
काङ्ग्रेससँगको सहकार्य किन छोड्नु पर्यो? याद गर्नुभएको छ?
काङ्ग्रेसले छोड्यो होइन नि, तपाईँहरूले छोड्यो हो नि,
म बताउँदैछु त, हामीले छोड्या कि काङ्ग्रेसले छोड्या भन्ने कुराहरू म बताउँदैछु। काङ्ग्रेससँग किन सहकार्य गर्यो? केपी ओलीजीसँग त हामी त सहकार्य मात्रै होइन, एउटै पार्टी बनाएको थियौँ नि त, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएको थियौँ। नेकपाको दौरानमा पार्टीभित्र अन्तर्विरोध त हुन्छन् नि, भएनन्? यही एमसिसीको बारेमा अन्तर्विरोध थियो, बाहेक अरू सङ्गठनात्मक सञ्चालन सम्बन्धमा अन्तर्विरोध थियो। झलनाथ खनालजीको नेतृत्वमा त एउटा कमिटी बनाएको थियो नि त, एमसिसी अध्ययन गर्ने कमिटी, पार्टीभित्र ठुलो बहस भएको थियो। उहाँहरूले चाहिँ 4-5 महिना लगाएर एउटा प्रतिवेदन पेस गर्नुभएको थियो। त्यो प्रतिवेदनलाई पनि के अरे केपी ओलीजीले स्वीकार गर्नु भएन र एमसिसीको सम्बन्धमा उहाँले अक्षर पनि परिवर्तन गर्दैन भन्नुभएको थियो।
लत्याइयो भनौँ न
त्यो प्रतिवेदनलाई मैले पनि अस्वीकार गरेँ हौँ, मैले पनि नोट अफ डिसेन्ट लेखेको हुँ, किनभने त्यसमा राष्ट्रिय हितको अनुकूल बनाउने भन्ने कुरा गरिएको थियो। त्यसको उत्पत्ति नै राष्ट्रिय हित विरुद्ध छ भने अनुकूल बनाउने भन्ने कुराहरू आउँदैन, सम्भवै छैन। किनभने अर्को पार्टले स्वीकार गर्नु पर्यो, अर्को पार्टले के भनिरहेको छ, गरिएको सम्झौतामा तलमाथि हुँदैन बोलिरहेको छ, अनि हामीले सुधारिएर मात्रै हुन्छ र? त्यही हो। व्याख्यात्मक घोषणामा पनि मेरो विमति त्यही हो। त्यो व्याख्यात्मक घोषणाले केही पनि गर्दैन जबसम्म अर्को पार्टले, सम्झौताकारी अर्को पार्टले त्यो कुरालाई स्वीकार गर्दैन।
सर। जस्तो नि अहिले
अब म अर्को यसलाई टुङ्ग्याउँछु र हो, यो स्थितिमा केपी ओलीले संसद विघटन गर्दाखेरि हामी त्यसको विरुद्धमा उत्र्यौँ। माओवादी पार्टी त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 मेजोरिटीभन्दा बढ्ताले त्यसको विरुद्धमा गयो। आन्दोलन भयो, कोर्टमा च्यालेन्ज भयो, दुई दुईचोटि उहाँले विघटन गर्नुभयो। विघटन गरिसके पछाडि त्यसको विरुद्धमा गयो, दुई पटक नै संसद पुनर्स्थापना भइदियो। पुनर्स्थापना भइसके पछाडि अनि हामीले सहकार्य गरेका थियौँ। काङ्ग्रेस पहिलोचोटि चुनावमा जाने भनेको थियो, दोस्रोचोटि यो चुनाव मेरो निम्ति उपयुक्त हुँदैन भनेर आन्दोलनमा आएर संविधान र निर्वाचित जनप्रतिनिधि संस्थाको रक्षा गर्ने भनेर ऊ आन्दोलनमा आएको थियो। संसद पुनर्स्थापना भएपछि हामी सरकार पनि सहकार्य गर्ने भन्यौँ, हामीले चुनावमा सँगै जाने भन्यौँ, स्थानीय चुनावदेखि लिएर सङ्घको चुनावसम्मको निम्ति सँगै जाने भन्यौँ। हामीले स्थानीय चुनावमा सहयात्रा गऱ्यौँ, तर हामीले त प्रष्ट भनेका छौँ, हामीले भोट दियौँ, हामीले भोट पाएनौँ काङ्ग्रेसबाट। त्यही बेला भन्यौँ। किन एमालेसँग सहकार्य गरेको बेलामा हाम्रो प्रत्यक्ष 37वटा सिट थियो, काङ्ग्रेससँग सहकार्यको बेलामा हामीलाई अझ उल्टो प्रत्युत्पादक भयो, 17वटा सिट भयो। काङ्ग्रेससँग सहकार्य गरेको हाम्रै कार्यकर्तालाई पनि मन परेन, 17वटा सिटमा झऱ्यो। अनि काङ्ग्रेसले भोट दियो? दिएन नि त। काङ्ग्रेस त्यति बेला एमालेसँगको सहकार्य गर्ने बेलामा एक्लै काङ्ग्रेस कति थियो? 23वटा सिटमा थियो, जम्मा प्रत्यक्षमा 23वटा सिट, प्रधानमन्त्री बन्यो 23वटा सिट थियो।
तै पनि तपाईँहरूले प्रधानमन्त्री बनाइदिनु भयो होइन त।
त्यसपछि पछि सहकार्य गर्दै पछि हामीसँगको सहकार्य गर्दाखेरि 54वटा 57वटा सिट उसले प्रत्यक्ष पायो। उसले बेनिफिट गर्यो गरेन? ऊ आज लार्जेस्ट पार्टी भयो कि भएन भन्नुहोस् त? सबभन्दा ठुलो पार्टी कसले बनाइदिएको? हामीले बनाइदिएको। सबभन्दा ठुलो पार्टी गठबन्धनले बनाइदियो, हाम्रो योगदान छ। अब पछिल्लो कडीकै रूपमा हेर्ने हो भने राष्ट्रिय सभाको निर्वाचनमा उही भोटले सिटौला जित्ने, त्यही भोटले हाम्रो उम्मेदवार किन हार्नुपर्ने?
अब कोशी प्रदेशमा
हो, कोशी प्रदेशबाट हाम्रो उम्मेदवारलाई हराइयो, काङ्ग्रेसले भोट दिएन।
त्यही पनि तपाईँहरू त कङ्ग्रेससँग सत्ता सहकार्य गर्न तयार हुनुहुन्थ्यो होइन?
अब होइन, तयार यस मानेमा हो, सुन्नुहोस्, यस मानेमा गरे
त्यतिखेर धन तपाईँहरूको नेपाली कङ्ग्रेससँग सत्ता गठबन्धन भएन, एमाले के अरे नेपाली कङ्ग्रेसले ठुलो दलको आधारमा हामी प्रधानमन्त्री बन्नुपर्छ भनेर।
म यो कम्प्लिट गर्छु, यो कम्प्लिट गर्छु अनि तपाईँलाई थाहा हुनु सजिलो हुन्छ। त्यो गरिसके पछाडि अनि त्यस पछाडि पछिल्लो चरण यो पनि हामीले मान्यौँ एकछिनको निम्ति ल भयो भनिदिउँ। नेपाली काङ्ग्रेसको महासमितिको बैठकको पूर्णबहादुर खड्काजीको प्रतिवेदन आयो, शान्ति सम्झौताको विपरीत प्रतिवेदन आयो। माओवादीको 10 वर्ष विनाशको 10 वर्ष भनेर उहाँहरूले प्रतिवेदन लेख्नु। शान्ति सम्झौताले त्यही भनेको छ। माओवादीको सहकार्यका कारणले नेपालमा आर्थिक सामाजिक रूपान्तरणका निम्ति नयाँ राजनैतिक प्रणाली गणतन्त्र स्थापना भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। मार्जिनलाइज पिपुलले आएर बोल्न पाएका छन्, अवसर पाएका छन्। पार्लियामेन्टमा कहिले पनि आउन नसक्ने मान्छेहरू समानुपातिक प्रतिनिधित्वको आधारमा पार्लियामेन्टमा आएर आफ्नो भर्सनहरू राख्न पाएका छन्। यो त उपलब्धि थियो नि त। त्यो उपलब्धिलाई उनीहरूले चाहिँ 10 वर्षको विनाश भने ध्वंस भनिदिए। त्यति मात्रै होइन, के अरे उसको निम्ति धर्मनिरपेक्षताको विरुद्ध सिग्नेचर क्याम्पेन चलाएर मेजोरिटी प्रतिनिधिले धर्मनिरपेक्षता हुनु हुँदैन, हिन्दू राज्य हुनुपर्छ भनेर लेखिदिए। सम्झौता संविधानले गरेको कुरालाई एक्लै नेपाली काङ्ग्रेसले त्यो गर्न सक्छ? त्यति मात्रै होइन, हामीले त शान्ति सम्झौतालाई तार्किक निष्कर्षमा पुर्याउने भनेर सहमति गरेका छौँ काङ्ग्रेससँग। पछिल्लो चरणमा आएर काङ्ग्रेसले के भनिदियो त भन्दाखेरि हामीले यो टिआरसी पास गर्न सक्दैनौँ भनेर भनिदियो। होइन, टिआरसी पास नगर्नका निम्ति पश्चिमा मुलुकहरूले दबाब दिइरहेका छन्, माओवादीलाई डाउन साइज गराउनुपर्छ, अझ डाउन साइज गराएर लैजानुपर्छ भन्ने उनीहरूको दबाब छ, उसले पास गर्न सक्दिनँ भन्नुभयो। त्यो मात्रै होइन, हामीले सरकारको नेतृत्व गरिरहेका छौँ, अर्थमन्त्रीले बजेट घटाउने भन्नुहुन्छ, त्यसको अब्जस कसलाई जान्छ? माओवादीको प्रधानमन्त्रीले जान्छ। कसले गर्न सकेन? प्रधानमन्त्रीले। अर्थमन्त्री गर्न सकेन भन्दैनन्, प्रधानमन्त्री गर्न सकेन भनेर चाहिँ जनताबाट अनपोपुलर बनाउनका निम्ति प्रयोग गरियो। नीति कार्यक्रम एउटा पेस हुन्छ, बजेट अर्को पेस हुन्छ। त्यति मात्रै होइन, ती कुराहरू मात्रै छैनन्, अरू कुराहरू पनि छन् जसका कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेसको सरकारसँग सहकार्य गरिसके पछाडि एउटा सहमति गएको थियो।
सर अब अलिकति विषय
यो चुनाव पछाडिको पहिलो सरकार, यो गठबन्धनमा जुन सरकार बन्छ, पहिलो सरकार माओवादीले नेतृत्व गर्ने, दोस्रो सरकार माधव नेपालजीको पार्टीले नेतृत्व गर्ने, तेस्रो सरकार नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने भन्ने एग्रिमेन्ट भएको छ। जब काङ्ग्रेस लार्जेस्ट पार्टी भयो, लार्जेस्ट पार्टी भइसकेपछि हामी त राष्ट्रपति त नेपाली काङ्ग्रेस बनाइदिइसक्यौँ, रामचन्द्रजीलाई बनाइदियो, जो पार्लियामेन्टबाट 17 पटक निर्वाचनमा हार्नुभएको थियो, राष्ट्रपति बनाइदियो। त्यो हामीले प्रस्तावित नगरेको भए राष्ट्रपति हुँदैन थियो, हुँदैन नै थियो। अब त्यस पछाडि प्रधानमन्त्रीको पालो आयो, प्रधानमन्त्री पालो आयो, लार्जेस्ट पार्टी काङ्ग्रेस भइसकेको छ, कहाँ दिने माओवादीलाई प्रधानमन्त्री? उहाँहरूले प्रधानमन्त्री नदिने जानु। राष्ट्रपतिले प्रधानमन्त्री नियुक्तिको निम्ति समय तालिका चाहिँ नि सार्वजनिक गरिदिए। त्यो तालिका गुजार्ने र नेपाली काङ्ग्रेसले प्रधानमन्त्री आफैले, प्रधानमन्त्री पनि आफैले लिने भने बेइमानी गर्यो। त्यो बेइमानीको संवादको बिचमा वार्ता भइरहेको 3 3:30 बजे कति राष्ट्रपति कहाँ जाने थियो, 1 बजेसम्म सहमति हुन सकेन, झुलाइराख्नुभयो। त्यति बेला म बताउँछु बालकोट किन कसरी गएको भन्ने कुरा पनि तपाईँहरूलाई पनि यही सुन्ने इन्फर्मेसनको ग्याप छ, सूचनाको अभाव छ।
त्यसपछि तपाईँहरू बालकोट जानुभयो,
त्यसपछि प्रचण्ड खाना खान भनेर आफ्नो निवासमा जान लागेको बेलामा कुपन्डोलमा आइपुगेपछि केपी ओलीजीको फोन आयो उहाँलाई, तपाईँहरूको कुरा मिलेन, काम प्रचण्ड आउनु, हामी चाहिँ नि सहकार्य गरौँ, प्रधानमन्त्री तपाईँलाई नै दिन्छु। कसले प्रस्तावित गर्यो? प्रचण्डले लिए मलाई प्रधानमन्त्री भन्न गएको होइन, काङ्ग्रेससँग कुरा नमिलिसकेको स्थितिको सूचना पाएपछि होइन, उहाँलाई ब्रेक गर्नु थियो काङ्ग्रेससँगको, त्यो आफ्नो उद्देश्य होला, तर प्रधानमन्त्री तपाईँ र एमाले र माओवादी मिलेर सरकार बनाऊ उहाँले भन्नुभयो। प्रचण्ड बालकोट जानुभयो। त्यसको मुख्य उद्देश्य के थियो भने शान्ति प्रक्रियालाई बिथोलिन नदिनका निम्ति तर्की निष्कर्षमा पुर्याउन लिडरसिप जरुरी छ भन्ने हो। अब व्यवहारिसी हुँदैछ, अब व्यवहारिसी हुँदैछ शान्ति प्रक्रियाको काम। कार्यदल बनेको छ, त्यो कार्यदलले कति निकाल्ला, तर के हो त भन्दाखेरि यो ग्लोबल पोलिटिक्सको चाहिँ उसभित्र हामी फन्दाभित्र हामी परिरहेका छौँ। मैले जुन कुराहरू अघि चार पाँचवटा कुराहरू भने हो, यो स्थितिमा हामीलाई न काम गर्न दिने, न छोड्न सक्ने स्थिति, न शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने, न पिपुललाई डेलिभरी दिएर त्यो गर्ने, डेलिभरी दिएर जनताको चाहिँ सम्बन्ध हो।
त तपाईँहरू सत्तामा रहँदा पनि त
यो स्थितिमा माओवादी पर्दै गयो होला। माओवादीका आफ्ना कमजोरीहरू पनि होलान्, किनभने माओवादी पनि दुधले नुहाएको त पार्टी होइन, कमजोरी छन्, नेताका कमजोरी होलान्, कार्यकर्ताका कमजोरी होलान्। हामी आफैले मूल्याङ्कन गरिरहेका छौँ। परिवर्तनको मूल स्रोत भनेको आन्तरिक हुन्छ, त्यस कारणले अहिलेको स्थितिमा पुग्नुका मुख्य कारणहरू त हाम्रै पनि होलान्, तर हामीलाई चारैतिर, माओवादीलाई चारैतिरबाट घेराबन्दी गरेर उम्कनै नदिने, यसलाई कति सकिन्छ सिद्ध्याउने, डाउन साइज गरेर लैजाने पुँजीवादी साम्राज्यवादीहरूसँगको गठबन्धनको षड्यन्त्र।
सर अब नि जस्तो विषय ठ्याक्कै विषयमा जाउँ ल।
एकजना प्राध्यापकले भन्नुभयो यस्तै अन्तर्वार्तामा, अहिलेको गठबन्धन के हो भनेर भन्दाखेरि बीआरआई विरोधी गठबन्धन हो, छोटोमा भन्नुभयो बीआरआई विरोधी गठबन्धन हो। बीआरआईसँग सम्बन्ध के अरे कार्यान्वयन हुन थाल्यो, सम्झौता केही बीआरआईको चाहिँ त्यो चिनको चाहिँ विदेश मन्त्री आउनुभएको थियो नि, उपविदेश मन्त्री आउनुभएको थियो, उहाँसँग सम्झौता गरेर केही परियोजनाहरू अगाडि बढाउने तयारी भइरहेको थियो।
विभिन्न किसिमको खेलियो। रातारात अमेरिकन दूतावासको कुनै कर्मचारीलाई शेरबहादुर देउवाले फोन गरेर के हेरेर बसेका छौ तिमीहरू, यहाँ चीनले चाहिँ नि सम्झौता गरेर आउन थालिसक्यो भनेर उहाँले आफूले भन्नुभएका कुराहरू हामी कहाँ आइपुगेका छन्। नेपाली काङ्ग्रेसले त्यसरी उ गरिरहेछ।
शेरबहादुर देउवाले फोन गरे,
एमालेसँग भन्नुहोस् न भन्दाखेरि एमालेसँग त हामीले कुरा गरिसकेका छौँ। विदेशीलाई एक्टिभ बनाउनको निम्ति आमन्त्रण गरियो।
शेरबहादुर देउवाले फोन गर्यो कि शेरबहादुर देउवालाई फोन गरिएको?
शेरबहादुर देउवालाई कि हामीलाई सहायता देऊ, चाँडै उ गर, तिमीहरू एक्टिभ भौ, बिआरआईलाई रोक्ने प्रयत्न गर, बिआरआईले रोक भनेर गुहारिएको स्थिति पनि हामीलाई सुन्नमा आएको छ।
अब नि सर, माओवादी सत्ता छड्नु पर्दाखेरि चाहिँ पश्चगमन हुँदो रहेछ होइन, प्रतिगमन हुँदो रहेछ होइन, लोकतन्त्र विरोधी हुँदो रहेछ होइन, सङ्घीयता विरोध हुँदो रहेछ होइन।
तपाईँ आफैले विचार गर्नुहोस् त, सुन्नु न, तपाईँले आफै विचार गर्नुहोस् त, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका क्यारेक्टरहरू उल्टाइयो भने के हुन्छ? अब राप्रपाले तपाईँ आफैले भन्नु भने सही हो, सबभन्दा पहिले समर्थन यो संविधानको संशोधन र यो गठबन्धनको समर्थन कसले गर्यो?
राप्रपाले घर हो त्यो।
बस अब सुन्नुहोस्, एकातिर राजावादीहरूले सङ्घीयताको विरोध गर्ने, गणतन्त्रको विरोध गर्ने, धर्मनिरपेक्षताको विरोध गर्ने हो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्वको र यो परिवर्तनकै विरोध गर्ने। अर्कोतिर काङ्ग्रेसले हिन्दू राष्ट्र बनाउनका निम्ति राप्रपाको एजेन्डासँग मिल्ने, सङ्घीयताको मर्म समानुपातिक प्रतिनिधित्वलाई हटाउनको निम्ति सहमत हुने, समानुपातिक प्रतिनिधित्व हटाउनका निम्ति सहमत हुने, दुईटाको एजेन्डा मिल्यो कि मिलेन? राप्रपाले समर्थन गरेको त अहिले गणतन्त्रको कुरा मात्रै छैन, त्यहाँ अरू सबै छ त।
हिजोको दिनमा पटक पटक माओवादी केन्द्रले नेपाली कङ्ग्रेससँग सहकार्य गर्दाखेरि त्यो पार्टी ठिक, एमालेसँग सहकार्य, आफूसँग एमाले सहकार्य गर्दाखेरि ठिक, अहिले आफूलाई छोडेर त बेठिक होइन नि।
अब पाउनुहोस्, अझै म भन्छु भन्या छैन। तपाईँले त्यति मात्रै आधा कुरा गरेर हुँदैन।
योभन्दा अगाडि तपाईँहरूले नेपाली कङ्ग्रेससँग पनि सहकार्य गर्नुभएको छ, एमालेसँग पनि सहकार्य गर्नुभएको छ, त्यस बेला दुइटै पार्टी ठिक थियो नि होइन तपाईँहरूसँग गठबन्धन गर्दाखेरि?
पाउनु न, म बताउने, म भन्दैछु त होइन। तपाईँले एमाले र काङ्ग्रेसको भर्सन बोकेर त आउनुभएको होइन होला नि त।
त्यो त होइन,
बस अब म भन्छु नि त, हिजो एमालेसँग पनि साझा न्यूनतम कार्यक्रममा सहमति जनाएको, एमाले ठिक भने होइन। हिजो काङ्ग्रेससँग पनि साझा न्यूनतम कार्यक्रममा सहमति जनाएको, न्यूनतम कार्यक्रममा सहमति जनाएको, काङ्ग्रेस ठिक भने होइन नि त। हामीले त के भनेको छौँ भने काङ्ग्रेससँग हाम्रो अन्तर्विरोध हो नै, तर केमा भन्दाखेरि यी यी कुरा गर्नका निम्ति काङ्ग्रेससँग हामी सहमति भएका हौँ। राजनीतिमा सधैँ मित्र र सधैँ दुश्मन हुँदैन, होइन?
शत्रु।
एउटै परिस्थितिमा फरक पर्न जान्छ। महाकाली सन्धिको विरुद्धमा कीर्तिनिधि विष्टसँग पनि हामी मिलेर सडक आन्दोलन गरेका छौँ, जबकि कीर्तिनिधिले पञ्चायतको विरोध गर्नेहरूलाई मृत्युको घन्टा बजाउने भनेर भाषण गर्नुहुन्थ्यो। तर राष्ट्रियताको मुद्दामा आएपछि, महाकाली सन्धिको मुद्दामा आएपछि कीर्तिनिधि म त्यसको विरुद्धमा जान्छु भने सडकमा जाने कि नजाने, यो थियो। त्यसकारण एजेन्डाले एकतालाई निर्धारित गर्छ। जब एजेन्डामा डिरेल हुन्छ त्यति बेला एकता भाँडिन सक्छ, एकता विभक्त हुन सक्दछ। हामी त एमालेसँग समाजवाद उन्मुख समाज निर्माण गर्ने एमालेको कार्यदिशा हाम्रो पनि कार्यदिशा भनेर त्यसमा पनि हामीले नयाँ वामपन्थी शक्तिहरूको नयाँ ध्रुवीकरणको दिशामा जानुपर्दछ भनेर पछिल्लो चरणमा सोचेका हौँ। त्यो एमाले त्यो ठाउँमा रहेनछ
तपाईँहरू त पार्टी एकतासम्मको बहस गरेर हिँडिराख्नु भएको थियो होइन?
हो। अब तपाईँलाई एउटा कुरा गर्छु। 17 गतेको दिन बिहान कामरेड केपी ओली, नेकपा एमालेको अध्यक्ष केपी ओलीजी र प्रचण्डको बिचमा 3.5 घन्टा संवाद भयो। यी बाहिरका सिनारीहरूको आधारमा तपाईँ के प्रधानमन्त्री बन्न खोजेकै हो, काङ्ग्रेससँग गठबन्धन गर्न खोजेकै हो? भन्नुहोस्, प्रश्न भन्नुहोस्। तपाईँ र हामी त सहमति छौँ नि त। यही वामपन्थीहरू शक्तिको तर्फबाट तपाईँ प्रधानमन्त्री बन्नुहोस्, तपाईँ अहिले चाहेको भने म अहिले छोडिदिन्छु, अहिले बन्न दिन्छु म। उहाँले त्यो भन्नु, उहाँले के भन्नु, होइन काङ्ग्रेससँग सामान्य कुराकानी मात्रै गरेको हो, यो राष्ट्रिय राजनीतिका छलफल आदि इत्यादि गरेको। शेरबहादुरले प्रधानमन्त्री बन्नुहोस् भनेर प्रस्ताव गरिसके पछाडिको 17 गतेको दिन बिहानको कुराहरू उहाँले होइन भन्नु हो। उहाँले 4-5वटा आफ्ना विमतिका कुरा राख्नु हो।
सिओ के अरे अध्यक्ष बनाउने उसको एकैछिन यो घटना पुरा, यो घटना म बताउँछु त पख्नुहोस् न एकैछिन।
तर एमाले र माओवादीको सुन्नुहोस् है, एमाले र माओवादीको यो सहकार्य गर्नुभन्दा अगाडि नि तपाईँहरूका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवालाई पनि सत्ता सहकार्यको लागि प्रस्ताव गर्नुभएको छ होइन?
म म म म तपाईँलाई भनिहाल्छु नि, तपाईँ किन आत्तिनु पऱ्यो यसमा? बिहान त्यति कुरा, त्यो सहकार्य कुरा पनि भन्छु मैले। त्यति कुरा गरिसकेपछि लामो उहाँले 4-5वटा रिजर्भेसन देखाउनु भयो। पोखराको खेर अथवा गण्डकीको मुख्यमन्त्रीको भोटिङ गर्दाखेरि सभामुखले भोट नदिएको कारणले हाम्रो मुख्यमन्त्री हार्यो भन्ने त्यो थिएन, त्यो सत्य थिएन। त्यसै गरिकन उहाँले अर्को के गर्नुभयो, यो चाहिँ नि के अरे रवि लामिछाने प्रकरणमा सहकारी उसको सम्बन्धमा चाहिँ नि संसदबाट संसदीय समिति बनाउने कुराहरूमा म तयार थिएन, तपाईँले स्वीकार गर्नुभयो भनेर उहाँले त्यो विमति जनाउनु भयो। बजेट बनाउने बेलामा सहकार्य भएन, त्यसको सरसल्लाह भएन भनेर अर्को विमति जनाउनु भएको थियो। यस्तै उहाँले केही विमति जनाउनु। अनि अर्को यो चाहिँ नि उसको चेयरम्यान नियुक्ति
धितोपत्र भोटको
धितोपत्रको मैले सुन्दैछु त्यहाँ त ठुलो आर्थिक घोटाला पो हुन थालेको रहेछ, ठुलो अरबको स्केलमा घोटाला हुन थालिरहेको। त्यसको धितोपत्रको मेरो मान्छे तपाईँले नियुक्ति नगर्ने, सेलेक्सन भइसकेको मान्छे त्यसलाई खारेज गर्ने, उहाँले त्यो विवाद गर्नुभएको त्यो रहेछ। त्यसबारेमा क्लियर भइसके पछाडि 3.5 घन्टा संवाद पछाडि उहाँहरूको बिचमा हाम्रा सबै असमझदारीहरू क्लियर भए। केपीजीले भन्नुभएको छ अब हामी प्रभावकारी ढङ्गले अरू वामपन्थीलाई समेटेर हामीले चाहिँ सरकार चलाउनु पर्दछ, कार्ययोजना लैजानु।
17 गते बिहानसम्म।
17 गते बिहान होइन 12 बजे 12:30 बजीसम्म त्यो कुराहरू गरिएको थियो।
ए
त्यति मात्रै होइन, हामी स्वर्ग र नर्क सँगसँगै जाने है, स्वर्ग जाने पनि सँगै हो, नर्क जाने पनि सँगै हो, मर्ने पनि सँगै हो, बाँच्ने पनि सँगै हो। ल हामी क्लियर भयो भनेर उठेर हिँडेको मान्छेले आधा रातिमा त्यो सम्झौता कसरी गर्ने? त्यो उहाँको सहमतिले प्रत्यक्ष प्रचण्ड चाहिँ नि आश्वस्त हुनुभएकै हो। उहाँको त्यो कपटपूर्ण अभिव्यक्तिलाई बुझ्न नसकेकै हो। कपटपूर्ण रहेछ भने बुझ्नु पऱ्यो नि त, किनभने 12 बजे गएर राति 12 बजे गएर सम्झौता गर्नुभयो नि त। अनि अर्को दिन तपाईँहरूले सम्झौता गर्नुभएछ नि, यो के हो कि गर्नै थियो भने त्यो प्रश्न भन्नु पर्दथ्यो। प्रश्न होइन, के गरेको छैन, खालि छलफल चलेको एउटा राष्ट्रिय सहमतिको बनाऊ भनेर उहाँले सिग्नेचर गर्नुभएको छ, हस्ताक्षर। आजसम्म 7 बुँदा सार्वजनिक किन गर्नु भएन उहाँहरूले? इसेन्स त आयो नि 7वटा बुँदाहरूको। उहाँले संविधान संशोधन गर्नेदेखि लिएर प्रतिनिधि सभामा समानुपातिक नपठाउने, राष्ट्रिय सभालाई एउटा फुलदानी बनाउने, जहाँ उपाध्यक्ष राष्ट्र के अरे उपराष्ट्रपतिलाई अध्यक्षता गर्न लगाउने, प्रदेश सभाको समानुपातिक हटाइदिने, यस्ता जस्ता कुराहरू ल्याउनु भएको छ।
अहिले मान्छेले के टिप्पणी गरिरहेछन् भने नि, पुष्पकमल दाहाल प्रचण्डले पटक पटक एमालेलाई पनि धोका दिनुभयो, कङ्ग्रेसलाई पनि धोका दिनुभयो।
अब मैले यतिका
अब के अरे प्रमुख सचेतक रमेश लेखकदेखि महामन्त्री विश्वप्रकाश शर्माले पनि हामी धोका पाएकाहरू एक भयो भने तपाईँको हालत के हुन्छ ख्याल गर्नु होला भन्नुभएको थियो सदनबाटै हो, त्यो चुनौती दिनुभएको थियो।
बस्नुहोस् न, तपाईँहरू हुनुहोस् न भने हो
म मेरो बेला कुनै बेला तपाईँले टाउको मूल्य तोकेकै हुनुहुन्थ्यो, सक्नुहुन्छ नि मिल्नुहोस् भनेर त्यो चुनौती पनि दिनुभएको थियो, त्यो स्वीकार्नुभयो।
हो हो हो।
त्यो कतिपय मान्छेले चाहिँ नि प्रचण्डले अरूलाई बदला के अरे धोका दिएका थिए, त्यो धोकाको बदला चाहिँ नमज्जाले लिए भन्छन् नि।
तपाईँले कुन चाहिँ धोका बताउनुहोस् त, मलाई एउटा मात्रै धोका दियो भनेर बताउनुहोस् त। मैले सुन्नुहोस्, त्यही त म भन्दैछु, एमालेसँग सहकार्य गर्दाखेरि धोका दिएको होइन।
एमालेसँग सत्ता सहकार्य गरेको 1.5 महिनामा भत्क्या होइन।
एमाले सरकारको नेतृत्व गर्न प्रचण्डलाई दियो, तर के गर्यो त भन्दाखेरि हर कोही एजेन्डामा प्राइम मिनिस्टरलाई अङ्कुशै लगाएर राख्न थाल्यो। डिफ्याक्टो प्राइम मिनिस्टर एमालेको नेता, डिज्युरे प्राइम मिनिस्टर प्रचण्ड बन्ने स्थितिमा टिटुलर हेड बनेर कोही बस्न सक्छ? त्यस्तो स्थितिमा डमी बनेर कोही बस्न सक्छ? त्यति बेला अनि काङ्ग्रेसले जुन आफूले गरेको गल्तीलाई सच्याउनका निम्ति पुसको 29 गते 10 गते सरकार बनेको थियो, पुसको 29 गते विश्वासको मत दिने बेलामा काङ्ग्रेसले आफूलाई करेक्सन, किनभने काङ्ग्रेसैभित्र विद्रोह भयो, शेरबहादुरको राजीनामा मागेको थियो नि त्यति बेला, राजीनामा मागेको थियो नि त। त्यति बेला काङ्ग्रेसले आफूलाई करेक्सन गरेर गल्ती भयो, ल विश्वासको मत दिने बेलामा हामीले 100% विश्वासको मत दिएर हामीले यसलाई करेक्सन गर्छौँ भनेर करेक्सन गरे हो। एकातिर सरकारको नेतृत्व गर्न दिने, अङ्कुश लगाउने, अर्कोतिर करेक्सन गरेर आएको स्थितिमा काङ्ग्रेसलाई काङ्ग्रेसले फेरि काङ्ग्रेससँगको समीकरण बढेको। यो कुरा त सत्य हो त। कहाँनिर धोका दियो काङ्ग्रेसले? फेरि निर्वाचन भइसके पछाडि पहिलो प्रधानमन्त्री माओवादीलाई दिने, दोस्रो प्रधानमन्त्रीको सन्दर्भमा आफ्नो गर्ने भनेको स्थितिमा पहिलो प्रधानमन्त्री बन्न दिन्न भनेर रोक्ने काङ्ग्रेसले धोका दियो कि माओवादीले धोका दियो? कसले धोका दियो? यो मूल्याङ्कन गर्नु। तपाईँहरूले पत्रकारले जजमेन्ट नगरिकन धोका दियो भनेर भन्ने
सुन्नुहोस् न, होइन सत्ताबाट त निकालेको हो नि त,
सत्य त्यही त म भन्दैछु त। जजमेन्ट निकालेको होइन, निक्लेको, जजमेन्ट नगरिकन भन्ने। अब अर्को अहिले तपाईँले भन्नुहुन्छ यो राष्ट्रिय सहमतिको कुरो त प्रचण्डले उठाएको यहाँ अहिले आएछ नि, म बताउँदैछु, त्यो पनि म भन्छु कि तपाईँले उठाउनु भएको कुरो शेरबहादुर देउवासँग यो गठबन्धन हुनुभन्दा अगाडि उहाँहरूको प्रधानमन्त्री त उहाँहरूको चाहिँ नि तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेको त्यही पिरियडमा प्रचण्डसँग संवाद भएको हो।
प्रस्ताव गर्नुभएछ शेरबहादुर देउवाले, उहाँले
शान्ति प्रक्रियालाई निष्कर्ष पुर्याउनको निम्ति विधेयक पास गरौँ, विधेयक पास गरौँ, जबकि त्यो विधेयक पास गर्ने कमिटमेन्ट थियो, पास गरौँ भन्नुभयो। प्रतिद्वन्द्विता होइन, सहकार्यको वातावरण गरौँ, प्रतिपक्ष सत्ता पक्षको सहकार्यको वातावरण बनाउँ, एउटा कल्चरको विकास गरौँ। किनभने शेरबहादुरजी त बदला लिनका निम्ति हिँडिराख्नु भएको थियो, सहकार्यको वातावरण हुनु, यो कुराहरू गरेको हो। तर राष्ट्रिय सहमतिको सरकार बनाऊ भने होइन। ल मानौ एकछिनको निम्ति राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेकै रहेछ अरे मानौ, पहिलो कुरो त होइन, त्यसलाई मैले रुल आउट गरिसकेँ। रहेछ भने पनि रुलिङ पार्टी प्रधानमन्त्रीलाई बाइपास गरेर कन्सपिरेसी गरेर षड्यन्त्र गरेर अनि राष्ट्रिय सहमतिको सरकार बन्छ? संविधान संशोधनको एजेन्डा समेत राखेर फेरि संविधानका मूल मर्ममाथि प्रहार गरेर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक जस्ता कुराहरूमा प्रहार गरेर अनि राष्ट्रिय सहमतिको सरकार बन्छ? बाहिरबाट राष्ट्रिय सहमतिको सरकारको कुरो गरिन्छ, सरकारलाई जानकारी नदिएर आधारात्मक सम्झौता गरेर राष्ट्रिय सहमतिको सरकारको कुरो गर्ने। ल सम्झौता गर्ने के अरे संविधान संशोधन गर्ने हामी तयार छौँ। कुन सम्झौता गर्ने? स्थायित्वको कुरा गर्नुहुन्छ, स्थायित्व के गर्ने? राष्ट्रपतिको निर्वाचन, कार्यकारी राष्ट्रपतिको निर्वाचनमा जाउँ, हामी समर्थन गर्छौँ, जोसुकै होस् न भोलि राष्ट्रपति, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचनमा जाउँ जसले 5 वर्षसम्म स्थायित्व दिन्छ।
जाउँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन,
अर्को पनि गरौँ न हामीले, पार्लियामेन्टबाट आउनेहरूलाई चाहिँ मन्त्री नबनाउने गरौँ, 75% भ्रष्टाचार नियन्त्रण हुन्छ, 75%। किन
सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्था पनि गर्नु पर्यो।
बन्नु नपाउने व्यवस्था गरौँ। अरू मुलुकहरूमा छ, एक्सपर्ट विज्ञताको आधारमा मन्त्री बनाऊ, पूर्ण समानुपातिक समावेशी प्रतिनिधित्व गरिदिउँ न, पूर्ण समानुपातिक प्रतिनिधित्व। पार्लियामेन्टमा जाने बेलामा सबैको आउँछ, त्यहाँ मेजोरिटीको कुरै आउँदैन नि, त्यहाँ सबैले आफ्नो भर्सन राख्छन्, किनभने मेजोरिटी ल्याएको राष्ट्रपतिले सरकार बनाउँछ। यो विधिमा जाउँ न त, यो परिवर्तनको विधि, यो स्थायित्वको विधि।
उहाँहरूले चाहिँ निर्वाचन प्रणाली सुधार अनि यो प्रदेशहरूको सङ्ख्याको
उहाँले त कतिसम्म भन्दाखेरि कल्याण श्रेष्ठको नेतृत्वमा एउटा निर्वाचन सुधार समिति बनाउने भनेर त ड्राफ्ट गरिसक्नु भएको छ आफ्नो बिचको सम्झौतामा। अनि कसले, अनि उहाँहरूले निर्वाचन गर्दैमा, उहाँहरूले त्यो गर्दैमा भइहाल्छ?
अब सर जस्तो नि अहिले अब पुष्पकमल दाहाल प्रचण्ड यहाँहरूको पार्टी अध्यक्षले विश्वासको मत लिने पनि मिति तोकिसक्नु भएको छ, लिने 28 गते लिँदै हुनुहुन्छ।
हो, 28 गते
सायद विश्वासको मत प्राप्त हुँदैन, तर विश्वासको मत लिने प्रक्रिया जे वैधानिकता छ त्यसलाई पुरा गर्दै हुनुहुन्छ। विश्वासको मत प्राप्त हुँदैन भन्ने थाहा हुँदाहुँदै विश्वासको मत लिन किन खोजिराख्नु भएको छ?
चुनावमा चुनाव हार्छु भन्ने थाहा हुँदा हुँदै किन उम्मेदवार हुन्छन्? उम्मेदवार हुने सबै जित्छु भन्छन्, जित्छन्। जो जो उम्मेदवार भएका छन् उनीहरू सबै जित्छन्, एउटाले हो नि जित्ने, थाहा हुन्छ फल्नाले जित्न सक्छ भन्ने थाहा हुन्छ। अलिअलि कहिलेकाहीँ एजुम्सन फरक पर्ला, तलमाथि फरक पर्ला, तर उम्मेदवार त एउटै निर्वाचन क्षेत्रमा 20, 25, 30वटा उम्मेदवार हुन्छन् नि, किन उम्मेदवार हुन्छ? पोलिटिकल आइडेन्टिटी, राजनीतिक पहिचान हो, कन्स्टिट्युसनल राइट हो, संवैधानिक अधिकार हो। अब यो संवैधानिक अधिकारको प्रयोग गर्नका निम्ति तैँले गर्न पाउँदैनस् भने पाएन नि त। संविधानमा त त्यो संवैधानिक अधिकार प्रयोग गर्नको निम्ति दियो त अधिकार छ। विश्वास मत कसैले विश्वासको कुनै पार्टीले समर्थन गरेको पार्टीले मेरो यो पार्टीलाई अब सरकारलाई समर्थन छैन भनेर आफ्नो समर्थन फिर्ता लियो भने प्रधानमन्त्रीले संसदमा आफ्नो विश्वासको आफूप्रति विश्वास छ छैन भनेर मत लिन सक्ने व्यवस्था छ। त्यो विश्वासको मत पराजित भयो भने संविधानले के भन्छ हेर्नुहोस्, 76(2) ले दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउने व्यवस्था गरेको छ। त्यसको नेतालाई अहिले प्रचण्डको नेतृत्व बनेको सरकार दुई वा दुईभन्दा बढी दल मिलेर बनेको सरकार।
अहिले त्यसै अन्तर्गतको सरकार पनि हो
अब त्यो कुनै दलले समर्थन फिर्ता लियो, फिर्ता लिइसकेपछि अब त्यहाँ संविधानले के भन्थ्यो भने के भन्छ भने विश्वासको मत दिन जाऊ भन्छ। त्यो विश्वास राजीनामा दिए त भनेको छैन त्यहाँ।
त्यो, अब सामान्यतः नैतिकताको आधारमा भन्ने छ।
नैतिकता भने कसका लागि? राति आधा रातिमा कन्सपिरेसी गरेर सम्झौता गर्नेको निम्ति नैतिकताको कुरो उठेन? उठ्छ कि उठ्दैन? त्यो दिनभरि तिमीलाई समर्थन गर्छु भन्ने, राति गएर तँलाई सिद्ध्याइदिन्छु भन्ने, त्यहाँ नैतिकता छ कि छैन? त्यहाँ नैतिकताको प्रश्न।
तर नि सर जस्तो सामान्यतः अब सुन्नु न, एमाले र कङ्ग्रेस मिलेपछि
अब सुन्नुहोस्, अब एकछिन एकैछिन कन्स्टिट्युसन संवैधानिक अधिकारको प्रयोग गर्नका निम्ति मैले पार्लियामेन्टमा फेस गर्छु। तिमीले फिर्ता त ल्याऊ, तर म पार्लियामेन्टमा फेस गर्छु। पार्लियामेन्टमा फेस गर्ने संवैधानिक अधिकारको प्रयोग हो। त्यो प्रयोगले के भन्छ? त्यो प्रयोग पछाडि विश्वासको मत प्राप्त गर्न सकेन भने 2 अनुसार 76(2) अनुसारको पार्लियामेन्टमा चाहिँ गर्न सकेन भने क्याटेगोरिकली भन्छ, त्यस्तो अवस्थामा राष्ट्रपतिले संसदमा भएको सबैभन्दा ठुलो पार्टीको दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ।
76को 3 अन्तर्गत होइन त तपाईँहरूको
त्यहाँ पख्नुहोस्, म कम्प्लिट गर्छु। हजुर, गर्नेछ, सक्नेछ होइन, गर्नेछ, गर्नै पर्ने अनिवार्यता छ। एकातिर राजीनामा दिनुपर्नेछ भनेर लेखेको छैन, राजीनामा माग गरे, माग गर्ने राइट त्यहाँ छैन। हामीले विश्वास समर्थन लिएका छैनौँ, तिमीले समर्थन, तिम्रो अल्पमत पर्यो, त्यो अल्पमत परेको कुरा त पार्लियामेन्टबाट प्रुफ गराउनु पर्यो नि त, पार्लियामेन्टबाट इन्डोर्स गरेर प्रुफ हुन्छ नि त होइन। त्यस कारणले अनि राष्ट्रपतिले त्यस्तो बेलामा 76(3) अन्तरको दलको प्रतिनिधि बन्नेछ, के अरे नेता चाहिँ नि प्रधानमन्त्री नियुक्ति गर्नेछ, गर्नुपर्नेछ। अनि उहाँहरूले के भन्छ, फेरि हामी दुई अन्तर्गतको प्रधानमन्त्री बनाउँछौँ भन्नुहुन्छ। कहाँबाट? संविधानमा के घुमिफिरी आउँछ? कतिचोटि घुम्ने हो, चक्र मारिरहने? त्यहाँ त चक्र मार्ने कुरा गरेकै छैन। अर्को प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ, कानुनी मान्छेले संविधानमा कानुनमा लेखिएका कुरा बाहेक, यो गर्नु भनेर लेखिएका कुरा बाहेक अरू गर्न पाइँदैन। तर प्राकृतिक मान्छे जो संविधानसँग बाँधिएको हुँदैन, कानुनसँग बाँधिएको हुँदैन, स्वतन्त्र, उसले कानुनले निषेध गरेका कुरा बाहेक सबै गर्न पाउँछ भन्ने छ। मानौ आज म प्राकृतिक मान्छे हो, संविधानले निषेध गरेर मान्छे मार्न पाइँदैन, मैले पाइँदैन, मैले आफ्नो खेती गर्न पाइन्छ, स्वतन्त्र छु, कुन खेती गर्ने मलाई मेरो रोजाइ छ, यो खेती गर ऊ खेती गर त भनेको छैन मलाई कानुनले, मेरो आफ्नो स्वतन्त्र।
तपाईँहरूको
त्यस कारणले गर्दाखेरि मैले अरू कुरा को व्यक्ति भोलि बन्छ मलाई थाहा छैन, होइन थाहा कोसिस छैन।
थाहा भइसक्यो तपाईँहरूले कसलाई कसलाई बनाउन कोसिस। तपाईँहरूको सुन्नु न, तपाईँहरूको रणनीति भनेको चाहिँ संविधानको 76को 2 अन्तर्गत तपाईँहरूको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा।
तपाईँ एउटा कुरा तपाईँले के नभनिदिनुहोस्,
अब उहाँ विश्वासको मत फेस गर्नुहुन्छ, तपाईँहरू आफै पनि कन्फिडेन्स हुनुहुन्छ कि विश्वासको मत प्राप्त गर्नुहुन्न। यदि मिराकल भएन भने, यदि
थाहा छैन, थाहा छैन, थाहा छैन।
सुन्नु त्यही त एमाले र कङ्ग्रेसको सहकार्यले निरन्तरता पायो भने पाउनुहुन्न, निश्चित हुनुहुन्छ। त्यस पछाडि तपाईँहरूलाई लागेको छ संविधानको 76को धारा 2 अन्तर्गत, उपधारा 2 अन्तर्गत केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्न,
ABCD KP हुनुहोस् वा जीपी हुनुहोस् वा कुनै हुनुहोस्, त्यो सम्भव छैन। त्यो तीन अन्तर्गत
शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ,
शेरबहादुर बा स्यालबहादुर बा कुनै जङ्गबहादुर जोसुकै भए पनि तीन अन्तर्गतको तीन अन्तर्गत यही हो, यही हो, होइन, त्यसले होइन, त्यसले होइन।
3 अन्तर्गत बन्नुहुन्छ होइन? यति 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 चाहिँ तपाईँहरू कन्फिडेन्स हुन्छ, त्यही भएर विश्वासको मत फेस गर्न खोज्दै हुनुहुन्छ होइन त?
संवैधानिक व्यवस्थापन हामीले पार्लियामेन्टमा गएर त्यसको परीक्षण गर्ने हो।
भोलि त फेरि पुष्पकमल दाहाल प्रचण्ड संसदमा विश्वासको मत प्राप्त गर्न असफल पूर्व प्रधानमन्त्री भन्ने त त्यो त रहन्छ फेरि।
के भयो त त्यसमा? के भयो त त्यो? के भयो त त्यसमा? केही हुन्छ? के बिग्रिन्छ? के बिग्रिन्छ र असफल भयो भन्दैमा परीक्षामा दिएपछि पासै हुनुपर्छ भन्ने छैन नि, फेल पनि हुन्छ नि। यो पनि त परीक्षा हो, राजनीतिक परीक्षा हो। अनि पार्लियामेन्टबाट मेजोरिटी पाएन भन्ने कुराहरू त पाएन भन्ने कुराहरू के कुनै बेइज्जती हुन्छ?
तपाईँहरूलाई चाहिँ एउटा इगो छ नि त, केपी शर्माले हामीलाई सत्ता छोडेर जानुभयो, सुन्नु न, हामीलाई सत्ताबाट सहकार्यबाट छोडेर जानुभयो, उहाँलाई चाहिँ प्रधानमन्त्री बन्न दिनु हुँदैन भन्ने तपाईँहरूको रणनीति छ, स्पष्ट देखियो नि त, होइन र भने
इगो होइन, तपाईँलाई होइन तपाईँलाई सुन्नु न, तपाईँले एमालेको भर्सन बोकेर आउनु आएर मसँग कुरा गर्न इगो देखाउनु भयो भने इगो भन्नुहोस् न नि, होइन त्यही होइन।
त्यो होइन। कहाँ एउटा प्रश्न सोध्दैमा तपाईँहरू
मैले पनि तपाईँलाई प्रश्न सोधेँ त, मैले पनि के सोधेँ त भन्दाखेरि अहिले जे बाहिर भनिरहेका छन् एमाले काङ्ग्रेसहरूले इगो सो गर्नको निम्ति प्रचण्डले गरिरहेका छ, एमालेलाई प्रधानमन्त्री बन्न नदिनको निम्ति गरिरहेका छ भन्ने जो बाहिर भनिरहेका छन् त्यही प्रश्न तपाईँले ल्याएपछि मैले त प्रश्न भनिरहेको छु नि, संवैधानिक परीक्षण गर्ने अधिकार प्रधानमन्त्रीलाई छ, त्यस कारणले संवैधानिक परीक्षण गर्नको निम्ति पार्लियामेन्टमा विश्वासको मत लिने भनेको। विश्वासको मत लिएर गाली, बेइज्जती अथवा हार्यो जित्यो आदि कुराहरूको कुनै अर्थ राजनीतिमा हार जित हुन्छ
ल तपाईँहरूलाई लागेको छ आजको दिनसम्म संविधान अनुसार 76को 2 मा हामी हाम्रो नेतृत्वमा प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ।
होइन।
भोलि सुन्नु न, भोलि
मेरो अर्को पनि प्रश्न हो, कानुन व्यवसायीहरूले जसले तर्क गर्छ अरूले तर्क गर्छ नि, संविधानमा 76(2) अनुसार बनेको सरकार फेल भयो भने फेरि 76(2) अनुसार अर्को सरकार बनाऊ भनेर कहाँ लेखाएको छ मलाई देखाइदिनुहोस्।
तपाईँहरूको पार्टी निकट राष्ट्रिय सभाको सदा पूर्व सदस्य रामनारायण बिडारीले भनिराख्नु भएको छ नैतिकता आधारमा राजीनामा दिए हुन्छ भन्नुभएको छ क्या।
जो कुन होइन, मलाई अरूको मलाई सरोकार छैन के, मसँग कुरा गरिराख्नु भएको छ तपाईँले कि, त्यस कारणले म मेरो कुरा गर्दैछु।
ल अहिले माने तपाईँले भनेअनुसार 2 अन्तर्गत 76को 2 अन्तर्गत प्रधानमन्त्री नियुक्ति गर्नु हुँदैन, हुन्न भन्नुभएको छ, छैन भन्नुभएको छ होइन।
छैन के कानुन संवैधानिक व्यवस्थापन छैन,
यदि 76को 2 अन्तर्गत केपी शर्मा ओली प्रधानमन्त्री नियुक्ति गर्नुभयो भने अदालत जानुहुन्छ, कानुनी उपचार खोज्नुहुन्छ?
त्यो पछाडिको कुरो, त्यो पछिको कुरो, अहिले त्यहाँसम्म पुगेकै छैन। पछिको पहिले विश्वासको मत पहिले पछाडिको कुरो हो।
त्यो हुने सम्भावना देख्नु भएको छैन।
सम्भावनाको कुरा त के के हुन्छ, यो धरती पल्ट्यो भने के गर्ने, अहिले बाढी पहिरो आएको छ, नेपाल सिँगै डुब्यो भने के गर्ने, हिमाल पहाड भत्केर आयो भने, हिमालय नै भत्केर आयो भने के गर्ने, त्यहाँ जाने कल्पना गर्ने नगरौँ अहिले त्यो कल्पना, किनभने पहिले टेस्ट गर्न देऊ, टेस्ट पछाडि अनि के गर्नुपर्ने हो त्यति बेला गरौँला।
76को 3 अन्तर्गत शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो भने एमाले धोका पाए जस्तो हुन्छ फेरि कङ्ग्रेसबाट।
त्यो त उहाँहरूको त्यहाँ त्यो त उहाँहरूको बिजनेसको कुरो हो, उहाँहरूको सम्झौताको कुरो हो।
त्यतिखेर फेरि कङ्ग्रेससँग मिल्ने सम्भावना कतिको छ तपाईँहरूको?
सम्झौता कसरी पालन गर्नुहुन्छ, कसरी ब्रेक हुन्छ,
एउटासँग सम्झौता तोडियो भनेपछि फेरि अर्को जोडिन्छ नि त। यदि सुन्नु न, 76(3 अन्तर्गत शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो भने एमाले धोका खान्छ होइन, त्यतिखेर नेकपा माओवादी केन्द्रले के गर्छ?
होइन त्यही त मैले भने पहिले सुन्नुहोस् न, ए मित्र, तपाईँ के सुन्नुहोस् भन्दाखेरि अहिले त्यो हुन दिनुहोस्, अनि त्यसपछि के गर्ने भन्ने कुरा पछि गरौँला।
ल अब अन्तिममा छौँ है हामी। नेकपा एमाले र नेपाली कङ्ग्रेसले माओवादीलाई पनि आह्वान गरिरहेछ सहमति, राष्ट्रिय सहमतिको सरकारमा आइदिनु होला,
इम्पोसिबल, मैले पहिले नै भनिसकेँ इम्पोसिबल। उहाँहरूले जुन कन्सपेरेसी अन्तर्गत माओवादीलाई राष्ट्रिय सहमतिको कुरा गर्नुभएको छ नि, मैले अघि नै भने असम्भव,
जानुहुन्न?
असम्भव भनिदिइसकेँ, सिद्धिको नि। उहाँहरूले जुन थ्योरी अन्तर्गत, जुन षड्यन्त्रपूर्ण अन्तर्गत, जुन एजेन्डा अगाडि सारेर राष्ट्रिय सहमतिको कुरा गर्नुभएको छ नि, त्यो माओवादी पार्टी सहमत छैन।
अहिले अलि आलो आलो भएर हो कि
आलो तातो जेसुकै भन्नुहोस् न, म त तर्कपूर्ण, म कुनै उत्तेजना छैन, मैले तर्क गरिरहेको छु।
मधेसवादी दलदेखि लिएर राप्रपा सबै दलहरू राष्ट्रिय सहमतिको सरकारमा जान तयार भइसक्यो।
त्यही त मैले तर्क गरिरहेको छु।
हेर्नुहोस् त,
तयार होलान्, हुन सक्छन्, नहुन सक्ने कुरा होइन नि।
त्यही त कतिपयले
चित्रबहादुरजी एक्लै यो सङ्घीयता बेठिक छ, बेठिक छ, बेठिक छ भन्दै हुनुहुन्थ्यो। अहिले यो गठबन्धन, यो आएका उपलब्धिहरूलाई नाश गर्नको निम्ति भयो भने गठबन्धन बेठिक छ यो भन्दै हुनुहुन्छ त। आफ्नो आवाज त जसले पनि राख्दो रहेछ नि त।
चाहिँ
त्यस कारणले कतिजना सरकारमा गए, कतिजना जाने भए, यो म त्यसमा सरकार राख्दिनँ। म अहिलेको संवैधानिक कानुनी व्यवस्थापन अन्तर्गत के गर्नुपर्ने हो, के गर्दैछौँ, त्यति कुरा मात्रै गर्दैछु। भोलिको प्रेडिक्सन के हुन्छ त्यो अलग कुराहरू, त्यो बारेमा अर्कै छलफल गरौँला। म त के देख्दैछु त भने नेपाल फेलियर स्टेटको दिशामा जाने,
सर कतिपयले चाहिँ कतिपयले चाहिँ के विश्लेषण गर्छन् भने नि,
असफल राष्ट्रको दिशामा जाने, द्वन्द्व फेरि निम्तने। सुन्नुहोस् तपाईँ, द्वन्द्व फेरि निम्तने दिशामा जाँदैछ। तपाईँ जनजाति नै हो। अब जनजातिको हैसियतले तपाईँले समानुपातिक प्रतिनिधित्व खोइ तपाईँको खोइ जाति, भाषा, क्षेत्र, वर्ग, लिङ्ग र पिछडिका क्षेत्रको जनताको संसदमा आफ्नो अधिकारको प्रयोग गर्ने, प्रतिनिधित्व गर्ने प्रणाली खोइ छ।
छ त अहिले।
यो गठबन्धनभित्र केमा छ? कहाँ देख्नु? हटाइसक्यो, हटाउन प्रस्ताव ल्यायो। संविधान त पास हुन्छ कि उहाँहरूको संविधान भनेअनुसार संशोधन हुन्छ कि हुँदैन त्यो अलग कुराहरू हो, त्यो चुनौतीको प्रश्न छ। तर उहाँहरूको मकसद के देखियो त भन्दाखेरि त्यसलाई हटाइदिने, त्यसलाई हटाइदिने। जब जानुहोस् फर्स्ट पास the पोस्टमा, फर्स्ट पास the पोस्टमा लड्नुहोस्, जित्नुहोस्, ल्याउनुहोस्।
सर सुन्नु न, अब अन्तिममा मान्छेले के भन्छन् भने माछा बिनाको, पानी बिनाको माछा र सत्ता बिनाको माओवादी केन्द्र उस्तै हो, छटपटी हुन्छ।
गलत कुराहरू, गलत कुराहरू।
यदि भोलि यही राष्ट्रिय सहमतिको सरकारमा दुई चारवटा बुँदामा सहमति जनाएर सरकारमा गयो भने अचम्म नमाने हुन्छ भन्छ नि मान्छेले।
अरू कुरालाई मैले वास्ता गर्दिनँ, अरूले मलाई के टिप्पणी गरे भन्दिनँ, म मेरो कुरा गर्छु।
अहिलेको एमाले कङ्ग्रेस संयुक्त सरकारमा जाने सम्भावना छैन पटक्कै।
मैले मेरो कुरा गर्दाखेरि अहिले सम्भावना छँदै छैन। हामी अपोजिसनमा बस्छौँ भनेर भनिसकेकै छौँ। यदि हामी पार्लियामेन्टमा पराजित भयौँ, त्यो टेस्टमा पराजित भयौँ, अहिलेको गठबन्धनले जुन गरेको छ त्यो कुरालाई उसको गठबन्धनको अनुसारको प्रस्ताव पारित भयो भने हामी अपोजिसनमा बस्छौँ।
महत्त्वपूर्ण समयमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद छ।